यहाँ हेर्नु न। Hello guys, welcome back to my YouTube channel. अनि बल्ल यहाँ चिसो छ नि त, त्यही भएर आम्मा पुरै रातो न रातो भएछ। लिएर फोहोरै मुखा लाग्यो। यस्तो छ। उफ हेर, वा कपालले तपाईँलाई कस्तो गोरी देखाएको। Oh my God.
ओहो।
हेर्नु न, तपाईँलाई कस्तै गोरी देखाएको छ यता साइडमा होइन।
खतरा ओइ राम्रो देखा, कस्तो राम्रो, कस्तो राम्रो देखा।
दुईजना चाहिँ सिमामुरा जान लागेको कि हाम्रो चाहिँ अलिकति पैसा सकाउने प्लान छ। अनि सिमामुरामा गएर एउटा दुइटा यसो सपिङ गरिदिन्छौँ हामी, हामीसँगै बस्नु ल त। गाइस आज यस्तो राम्रो ताल रहेछ कि, वा कस्तो शीतल हावा आएको हेर्नुहोस् त। यहीँ हाम्रो घर छेउमै छ यस्तो। अनि चाडमा यस्तो बस्ने ठाउँ पनि रहेछ कि गाइस यहाँ है। यस्तो कति राम्रो पुष्पाको कपाल, वाह क्या भाइ। ला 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 ला। गाइज यहाँ चाहिँ यस्तो जङ्गल रहेछ होइन, ए यस्तो धेरै जङ्गल छ यहाँ चाहिँ। अनि हामी यहाँबाट फेरि सिधै जाँदैछौँ ल। बाटो जङ्गल कटिसकेपछि यस्तो आउँदो रहेछ। लास्ट गर्मी छ गाइज यतातिर। म चाहिँ फर्स्ट टाइम आएको हो, पुष्पा चाहिँ सेकेन्ड टाइम यहाँनिर। त्यही पनि अलिकति अब नआउने भएपछि बाटो अलिकति हुन्छ, कन्फ्युज हुन्छ। अनि उसले चाहिँ यसो हेर्दैछ नक्सा,
नक्सा म्याप भन्नु न, म्याप।
नक्सा हेर्ने, म्याप के म्याप। हुन चाहिँ यो गाउँ जस्तो छ होइन, तर पनि सिग्नल यति धेरै छ। म त उसको कपाल देखाएको देखेँ गर्ने गर्छ, कस्तो राम्रो भएको। उसले दायाँ बायाँबाट लिएर आयो। यहाँ कस्तो खालको घर रहेछ हेर्न न, यतातिर अलि अर्कै रहेछ, अनौठो। यस्तो गर्मी भइरहेछ मलाई चाहिँ। हेरेर चाहिँ राइट लेफ्ट गर्दैछ। लेडिज सलुन पनि रहेछ कि यहाँतिर त कस्तो गाउँ जस्तो है, तर के है हामी बसेको ठाउँभन्दा नि एकदम राम्रो नि यहाँ त।
ओ कति राम्रो, कति राम्रो।
गाइज हामी चाहिँ सिधै राइट साइडबाट बाटो काटेर यता आएको। अनि यहाँ चाहिँ यस्तो के यो चाहिँ गाडी जाने ठाउँ रहेछ। गाइज हामी फाइनली सिमामुरा आइपुग्यौँ होइन। अब हाम्रो भित्र गइसकेपछि के कति पैसा सकिन्छ, हामीलाई के के राम्रो।
ओ my God, हिजै उहाँ 7-8 हजार सक्यो।
हिजो 7-8 हजार जब दुइटा स्याम्पूले गर्दाखेरि गइसक्यो यहाँ। यस्तो यहाँ तर राम्रो होइन, फ्लावरै फ्लावर।
अनि यहाँ त अर्को इयोन मल छ होइन, अनि त्यहाँ चाहिँ अनि यो छ कि नेपाली पसल छ कि।
तपाईँहरू यति दिनु
त्यो अस्ति मेरो बर्थडेमा कि।
गाइज यस्तो छ, यस्तो मस्त।
यही हो, यही हो, यही त हो नि होइन,
यही हो, यो त सिमामुरा। यो फर्स्ट तल्ला हो कि सेकेन्ड तल्ला हो त?
सिमामुरा त हो नि।
उही गाइज सिमामुरा आयो है हामी। यहाँ चाहिँ प्राइजहरू ठ्याक्कै नेपालको जस्तै रहेछ।
टी-सर्ट त चाहियो हो यहाँ काममा जानु लाउनलाई। अब त
गाइज कस्तो खालको टी सर्ट हेरौँ अब।
तर कस्तो ठुलो हो,
मलाई त अलिक ठिक्क ठिक्क हो, यस्तै खालको चाहियो है, यस्तै खालको चाहियो टी सर्ट है।
मलाई नि त्यस्तै चाहिएको हो।
पछाडि साइड देखाउनु त तपाईँलाई कस्तो छ, कलर दाग लाग्यो भने देखिहाल्छ कि फेरि यो।
त्यो त हुँदैन, त्यही भनेको बुढाबुढी।
यस्तो मजाले डुल्छु ल त गाइज म यहाँनिर, अनि तपाईँहरूलाई देखाउँछु। ओके फाइनल देखाउँछु ल गाइज म।
फाइनल देखाउँछ भन्नु न।
यस्तै तपाईँको है कसको बिन्ता सानको यस्तै छ
ए
नि, अलिक शीतल टाइपको चाहियो ह। कस्तो राम्रो नि पुष्पा, उयोवाला क्युट हेर्नु।
के हो क्युटी क्युटी
आमा सस्तै रहेछ त, कस्तो राम्रो के तर यो है नाइट।
यो के हो नाइटमा होला यो त।
गाइज यो एकचोटि ट्राई गर्ने ल, कस्तो राम्रो कटुहरू।
कहाँ लिएर
अब यस्तो कटु हेर्न आएको त होइन होइन, वास्तवमा यस्तो खालको यहाँ काम गर्दाखेरि लाउने ट्राउजरहरू लिन आएको हो। यो सुरुवाल त होइन हुन चाहिँ। कस्तो राम्रो स्कर्टहरू पनि रहेछ गाइज। अब यो बकेटमा हाल्ने, यो एउटा ट्रायलको लागि हाल्ने, यस्तो ट्रायलको लागि हाल्थेँ ल गाइज मैले। यो कटुहरू पनि कस्तो राम्रो राम्रो छ त्यहाँ।
कटोरो कस्तो राम्रो
अब यतातिर प्यान्टहरू होला खोज्छु म। बच्चाको सेक्सनको ठिक होला जस्तो अन्त बच्चाहरूको सेक्सन छिरेपछि बल्ल भेटेँ यहाँनिर है।
बच्चाकै सेक्सनमा हो कि हामीलाई ठिक हुने।
हेर मलाई कस्तै यहाँ हेर्नु त बिचरा, मलाई मेरो छोराको याद आयो यार यो लुगा सब देखेर।
शीतल शीतलवाला टी सर्टहरू तपाईँ फेरि हेर न इमोसनल।
यहाँ इमोसनल भइहालेँ म। तर यो चाहिँ के तर हाम्रै लागि हो यार। कति हेर्नु न।
ए
म चाहिँ गाइज मेरो छोराको याद आयो भन्दा बसिरहेको मलाई हुने रहेछ त।
ल त मलाई नै हुँदैछ भन्नु नि।
यहाँ टी सर्ट, अब टी सर्ट भेट्यो है। अब यहाँ हेर्ने किड सेक्सनको लुगा हेर्नु न, यो अब यो अझै ठुलो लागिरह। यो पनि बच्चाकै सेक्सनको हो कि, त्यही पनि केटाहरूको। यो पनि एउटा राम्रो छ होइन, र यो नि बच्चाकै लाएर हेर्ने मात्रै।
लास्ट यार बच्चाको खोजेर खोजेर
अहिले 900 रे, उयो माथि ल्याएर 990 हजारवाला।
कहाँ खनाउँछ? ए
खै एकचोटि उचालेर देखा नि त, उचाले कोट जस्तो हुँदो रहेछ।
सेटै होला नि तपाईँको बा। हुन्छ 900।
राम्रो छ टी सर्टहरू, तर कस्तो खस्रो पोल्छ क्या
फल्दैन, शीतल खाले हो।
हो।
तर काममा जाँदा त्यस्तो हुँदैन है, स्याला स्याला गयो भने
यहाँ त इयरिङ्सहरू यताउति, यो कस्तो राम्रो घाँटीमा लाउने होइन पुष्पा, कस्तो राम्रो यो।
राम्रो छ
तर उयो झुम्का हेर्दा कस्तो राम्रो, वा यो कति राम्रो चाहिँ, आमा हो कस्तो राम्रो, वा।
हेर्नु कत्रो कस्तो हुन्छ कपालै सबै जान्छ
तर बिहेमा जानलाई जस्तो।
औ भने
गाइज कस्तो देखेको छ हामीलाई लेभन्टिकमा, ऊ यो बाइमावाला
बाई कपाल अलिक मिलायो भने त हुन्छ होला हौ।
हामीलाई जे गर्दा नि नहुने ल्याएर ऊ फेरि कपाल पुरै निकाल्दै बस्यो। मैले गाइज यत्रो गरेपछि यहाँ केटाकै साइड आएर ट्राउजर भेटेँ होइन, हामीलाई केटीको साइडमा लुगै छैन भने। यहाँ ट्राउजर हेर्छु एउटा दुइटा। फर्स्ट ट्रायल चाहिँ यस्तो देखेँ गाइज मलाई चाहिँ। यो चाहिँ बच्चाको लुगा हो कि, त्यही पनि केटाको काममा जाँदा लाउँदा हुन्छ नि त होइन। यो चाहिँ सेकेन्ड, यो पनि केटाहरूकै हो। अर्को चाहिँ गाइज यो हो, यो पनि केटाहरूकै हो है। गाइज प्यान्ट त होइन क्या ठिक्क भएको, यहीँबाट के यो उनी गर्न नपरेको, कस्तो स्मुथ के हल्का भएको। फेरि काममा जाँदा यस्तो लुगा लाउनु पायो भने कति मजा आउँछ हौ। यो र यो लाउँदा त मलाई कस्तो अलग्गै। गाइज यो चाहिँ अलिकति टिपिक्क हुँदो रहेछ होइन, अहिलेको यो चाहिँ बरु ठिक्क थियो, यो चाहिँ अलिक टिपिक्क हुँदो रहेछ। अति नै के भएन है, मलाई लामो भयो यही अहिलेसम्म यही भएर है, यो भएन। हाँसो लाग्यो, खोल्छु यो। It's very comfortable. Which गोजी पनि ठिक्क ठाउँमा, मेरो हाइट पनि ठ्याक्क मिलेको। सेकेन्ड यो भयो।
कपाल ठुलो भएन
अह कति ठिक्क भएको कि सबै, मेरो त नापेर ज्यानमै सिलाए जस्तो। अघि यो मैले उयो अनि त्यसपछिबाट कालोवाला ल्याएको थिएँ नि त, अनि त्योसँग जस्तै हो यो चाहिँ, तर यो पनि टिपिक्क हुँदो रहेछ कि। यो चाहिँ अलिकति कस्तो खुल्लै थियो होइन, यो पनि टिपिक्क हुँदो रहेछ, सुहाउँछै सुहाउँछै तर भयो। यो पनि ठिकै छ, तर यो सायद म लिन्न गाइजी। यो चाहिँ मैले बाहिर जाँदाखेरि हुन्छ भनेर अघिसम्मको चाहिँ काममा जाँदा लाउने थिएँ। यो पनि राम्रो छ, तर म यसको लागि चाहिँ अलिक सोच्छु, अलि टाइम कति हुँदो रहेछ हिसाब गरेर। गाइज मेरो चाहिँ भइसक्यो होइन, पैसा चाहिँ तिर्न बाँकी छ। यहाँ धेरै बिल उठ्नेवालामा छ। पुष्पालाई भएन अरे, चित्तै बुझेन अरे, फेरि एकचोटि प्यान्ट ट्राई गर्न गयो है, म कुरिरहेको छु उसलाई। अब एउटा जुत्ता लिने कि भनेको, काममा जाँदा लाउने जुत्ता त होइन यो, घुम्न जाँदा लाउने जुत्ता त रहेछ। झिलझिल यो अर्को कलर भएको भए चाहिँ पक्कै लिन्थेँ हौ मैले।
अर्कै कलर है।
यो त फोहोर देख्छ होला नि। ए काममा जाँदा लाउने जुत्ताहरू रहेछ यहाँ टन्नै। वाउ
नेपालमा मैले चप्पल लाएर हिँड्नु।
बरु कम्फर्टेबल हुन्छ।
अँ
यहाँ पनि ठिक हुन्छ काममा जाँदा लाउनु, खुट्टा दुख्छ होला तर। यिनीहरू
अझ ठुल्ठुलो खतरा हुन्छ नि यिनीहरूका खुट्टा तेरिका।
यो यिनीहरू यो जुत्ता चाहिँ भनेको नि फर्मवाला हेर्नु त, हल्का पनि।
यी हलुको पनि
कति रहेछ प्राइस?
यहाँ छ 1700 है, 2000।
जस 2000सम्म पर्ने रहेछ। लाएर हेर्छु, मिल्छ कि मिल्दैन देखेँ नि होइन, कस्तो राम्रो छ यो जुत्ता है।
हो
हो क्या, त्यो त कस्तो फिया पऱ्यो कि, त्यो
त्यो त राम्रो छैन, मैले सुरु भने त्यो त राम्रो छैन भने मलाई त मन परेन।
अगाडि कि यस्तो चुच्चो हुनुपर्ने हो कि त, यहाँ रहेछ त्यो चुच्चो भयो नि। चप्पलको प्राइस हेर नि यहाँ, यस्तो चप्पलको चाहिँ के किन्नु हो र, जुत्तै किन्नुको ठिक छ नि बरु। मलाई जुत्तै ठिक छ, जुत्ता पनि ठिक्क भयो, यही जुत्ता लिएँ मैले होइन। कसको खुट्टा हो यत्रो लाउने
खुट्टा यिनीहरूको चाहिँ कत्रो चाहिँ हुन्छ।
हेर्नु गाइज। अब ब्याग हेर्ने, अब एउटा
ब्याग हेर नि, ब्याग
ब्याग हेरौँ है। ब्याग
फसाउनलाई राखेको होला नि यस्तो ब्याग
के गर्नु राखे अरे, फसाउन राखे गाइज, फसाउन राखेको ब्यागहरू हेरौँ त।
फसाउनलाई। हेर्नु ल, हेर्नु यहाँ थैली यो फसाउन राखेको हुन्छ अनि ल हेर्नु यहाँ, ओ my God, यस्तो ब्याग बोक्ने
उही थैली जत्रो चाहिँ, ऊ गिफ्ट काममा जाँदा बोक्नु त मिल्दैन थियो।
तर बोक्छन् मान्छेहरू, किन नबोक्ने?
मलाई चाहिँ उयो चाहिँ कस्तो राम्रो लाग्यो। कति रहेछ प्राइस? उयो त रहेछ ऊ बोक्ने ब्याग।
मैले राम्रो ब्याग भेटेँ, मलाई यस्तो साइड ब्याग चाहिएको थियो।
अँ 2200 है, महँगो छ नि तर।
महँगो राम्रो छ नि त फेरि।
ट्याक्क बस्ने चाहियो नि तपाईँलाई त। पुष्पाले भनेको धनीले बोक्ने ब्याग अरे यो। एउटै प्राइस छ नि त अनि। यो नि राम्रो हो।
3500।
कस्तो राम्रो ब्याग है यो।
यति ब्याग चाहियो तपाईँलाई?
कति रहेछ प्राइस? नढल्ने होस्। 3000 समथिङ यस्तो रहेछ।
हेलो गाइज, बिन्दासान स्कुल जाँदैछिन्, बाई बाई।
के होला त?
राम्रो त राम्रो छ, तर कस्तो महँगो भने।
महँगो भयो। काम चाहिँ राम्रो यार। कति हो र? 500-600मा आउने भए चाहिँ लिनुहुन्छ।
आउँछ 500-600मा अब यहाँ बिहा।
ल भयो, ल भयो, यो ब्यागहरू म त प्वाल परे ब्यागै ठिक छ। यिनीहरू के हो यस्तो? यहाँ म 900को के हो र यो? झुन्डाउनु डल्लो 1000 रुपियाँ।
कति कति रुपियाँ? छि।
तर धनीहरूको माटा आइपुगेछ। अब ल याम्मा हो, कसको लागि होला यो? म देखाउँछु न।
किने हो क्या अस्ति, तर यो चाहिँ प्राइस सेटवाला हो कि, यहीँबाट किने हो मैले, यहीँबाट। क्या खतरा है, कस्तो क्युट है।
कति हो र? किन्नुपर्छ क्याबाट? बल्ल मोजाको सेक्सनमा के हो र यो चाहिँ? ए यो त ज्यान तातो बनाउने नि।
भित्र लाउने।
अँ यो त चिसोवाला रहेछ हेर्नु त, बरफ जस्तो। यहाँ हेर्न अन्त इ
यतापट्टि तिनवटा यही किन्न पर्ला, ठिक होला नि।
होला मलाई पनि
23देखि 25 सेन्टिमिटर भनेपछि त त्यस्तै त हो नि हाम्रो साइज पनि हुन त।
एकदम सुट गरिरहेको कलरले एकदम राम्रो देखिरहेको। बाउलाई ल, बाउलाई ठिक छ कि छैन? लामो भयो भने यहाँ त अनि के त, यो हेर्नु त यहाँ खुम्चेको जस्तो।
बाबुलाई त ठिक छ। अँ त्यो त हो।
अनि यो त कहाँ हो? यो कुन हो त यहाँ? अरे यत्रो यो तर कस्तो राम्रो देखायो भिडियोमा त, टिलिल्ल हेर्न भिडियोमा अर्कै देखेँ।
अँ अनि यत्रो पनि लाउँछ है यो। अँ
अब हामी हिँडेको कति कति उडाएर, आमामामा यत्रो यत्रो पैसा उडाएर हिँड्यौँ है। सपिङ आज खत्रै भयो। अब यहाँ के डुलिरहनु, अन्त डुल्यो भने झन् दाइसो पनि रहेछ त्यहाँ त।
अब हाम्रो फेरि काम पनि
ल निस्क्यौँ है गाइज। अब गाइज हामी चाहिँ निस्क्यौँ होइन, यस्तो दह्रो सपिङ हानेर। मलाई किने चाहिँ होइन, मैले कतिजनालाई लिएको लुगा पनि मैले राखेर आएँ, बस काममा जानलाई मात्रै, कामलाई सम्मान दिएको मात्रै हो। सिमामुरामा यस्तो पाउँछ भनेर देखाएको थियो। यो स्कर्ट कस्तो राम्रो हेर्नु,
यस्तै मलाई यस्तै ड्रेस गरेर हिँड्न मलाई आएगा आएगा एक दिन।
मलाई पनि रहर चाहिँ छ। अब होस्
त्यो त अर्को त के अँ यस्तै बोल्नु आएपछि धेरै सबै रिभिल नगर है।
अर्कोचोटि चाहिँ काममा जानलाई होइन, बाहिर जानलाई। अनि सही होइन त यो हाल्दिनँ म,
आँखा लाग्छ हाम्रो सपिङ दिएर आँखा लाग्छ।
त्यही भएर म आइहालोस् नि।
पर्दैन होला है यो पैसा हाल्न त।
पर्छ कि खै, उ यहाँ पर्छ नि, उ यहाँनिर हाले नि।
होइन, कति घन्टा भयो भने त पर्छ भने नि त। अनि 150 मिनट भने
एकचोटि हेरौँ न त। हो एकचोटि हेरौँ।
है खोलि
खोलेन नि। कति हो मेरो? 38।
मेरो त हाल्नु।
जताततै पैसा लाग्छ गाइज। अब यहाँबाट पैसा तिरेपछि बल्ल त्यो साइकल निस्किन्छ। यहाँ पैसा हाल्नु पर्यो।
यो नम्बर थिच्ने होइन त आफ्नो?
यस 40 अनि हो कि के हो र, खाएको नि यहाँ हो कि?
कति मेरो?
ओके
精算されました。
ल
自閉車を引き抜いてください。ご利用ありがとうございました。
जान त गएर झिकाल्ने साइकल के हुँदो रहेछ।
के हुनु अब छैन पैसा।
खुल्यो होइन? म नि मेरो नम्बर थिच्छु यहाँनिर, नम्बरमा थिचे पुग्नु रहेछ नि त गाइस।
駐輪機番号と確認ボタンを押してください。
पैसा तिर्नु परेन, ठिक छ ठिक छ। गाइज अब चाहिँ हामी घर फर्किन लागेको। अब सिधै हामी चाहिँ सुई आएकै बाटो घर फर्किन्छौँ। अनि घर फर्केपछि घर गएपछि हाम्रो फेरि छुट्टै प्लान छ।
फेरि हामी आज फेरि बेलुका हाम्रो प्लान छ, त्यही भएर नि हतार।
गाइज हामी समुद्र आइपुग्यौँ फाइनली। हावा हेर्नु न, समुद्र गाइज कति राम्रो।
समुद्र।
फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ होइन। अब चाहिँ एकछिन यसो पानी सानी खाने, रेस्ट गर्ने, अनि हाम्रो चाहिँ बेलुका फेरि अन्तै जाने काम छ कि यस्तो प्लान बिनाको के, यो चाहिँ फेरि सोच्यो भन्दा अलग्गै हुने, प्लान गऱ्यो भने कहिले पुरा हुन्न। अनि त्यसपछि बेलुकासँगै जाने हाम्रो प्लान छ यहाँनिर। अब आज 10-10 हजार सकिहाल्यो यी झ्याम झ्याम लाएर।
आज यी 10 हजारमा त सकिन्छ, अब त्यहाँ खाना गएपछि कति सकिन्छ?
अँ त्यो पनि हो यार। त्यहाँ 10,000, हिजो 10,000, आज 10,000, 20,000 यो महिनाको खर्च होइन अहिले 3-4 हजार।
हो।
यस्तै हो कहिलेकाहीँ। New guys, okay, be continue. अहिलेलाई बाई बाई।